हेलो एन्ड नमस्ते साथीहरू, तपाईहरुलाई यस नेपाली कथामा स्वागत छ। आज म तपाईहरुमाझ मामालाई सुधार्ने भान्जो भन्ने भाग 2 लिएर आएको छु। आशा छ तपाईहरुलाई यो कथा सुनेर मनोरञ्जन लिनुहुन्छ भन्ने म आशा गर्दछु र साथसाथै तपाईहरु हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्न चाहिँ नबिर्सनुहोला। कथा यसबाट सुरु हुन्छ। ठग मामालाई भान्जाले आफूलाई ठगेको हो कि भन्ने लाग्यो र अर्को दिन बिहानै भान्जाको घरमा पुग्यो। उसलाई पिट्ने नियतले ठग त्यहाँ पुगेको थियो। मामा रिसाएको देखेर भान्जाले सोध्यो, किन मामा, खरायोले सन्देश पुर्याएन कि कसो? मामा बोलेन। भान्जाले भन्यो, अब तपाई पनि कम्तीमा पहिले आफ्नो घर चिनाउनु पर्थ्यो। घर नै नचिनाई एक्कासी छाडिदिएपछि खरायो कता जाओस्, आफै गल्ती गर्नुहुन्छ अनि मसँग रिसाउनुहुन्छ। ठग मामा गर्जियो, तिम्रो गलत कुराले घोडा मर्यो, तिम्री माइजूसँग पनि भनाभन भयो, अब म तिम्रो केही कुरा सुन्दिनँ। उसले भान्जालाई बोरामा जबरजस्ती हालेर काँधमा बोकेर नदीमा फाल्न बाटो लाग्यो। नदी पुग्नै लाग्दा ठग मामालाई दिशाले च्याप्यो। ऊ दिशा बस्न नजिकको झाडीमा पस्यो। बोराभित्र भान्जो म बिहे गर्दिनँ भनेर कराइरहेको थियो। त्यही बाटो एकजना मानिस ऊँटमा चढेर आउँदै थियो। त्यस मानिसले त्यो बोरा खोलिदियो। भान्जाले कुरा बनायो, हेर मित्र, आमा बुबाले मेरो बिहे जबरजस्ती गरिदिँदैछन्, मलाई बिहे गर्न मन छैन, त्यसैले यसरी बोरामा हालेर लग्दैछन्। ऊँटवालाले भन्यो, त्यसो भए मेरो बिहे गराइदेऊ न त। भान्जाले खोजे जस्तै भयो। उसले ऊँटवालालाई बोरामा हालेर बाँध्यो र आफू ऊँटमा चढेर गयो। दिशा गरिसकेपछि ठग मामाले त्यो बोरा नदीमा फालिदियो। बल्ल काँडो हट्यो भन्दै मक्ख पर्यो। नदीमा फालिएको ऊँटवाला बल्ल तल्ल बोरा च्यात्न सफल भयो। ऊ अलि तल नदी किनारमा उत्रियो। ज्यान बचेकामा उसले भगवानलाई धन्यवाद दियो। बोरा बोक्दा मामा थकाइले चुर भएको थियो। उसले अगाडि एउटा मानिस ऊँट चढेर शानसँग जाँदै गरेको देख्यो। मामाले यो मेरो भान्जा हो भन्ने थाहै पाएन। उसले कोही ऊँटवाला हो भन्ने सम्झेर पछाडिबाट बोलायो, ओ ऊँटवाला, मलाई पनि केही परसम्म पुर्याइदेऊ न। ऊँटवालाले टाउको पछाडि फर्काएर हेर्दा ठग मामा आश्चर्यमा पर्यो। त्यो त भर्खरै नदीमा फालेको आफ्नै भान्जा पो रहेछ। ठग मामाले भन्यो, भान्जा, मैले त तिमीलाई नदीमा फालेको थिएँ, तिमी भने ऊँट चढेर आउँदैछौ, यो कसरी सम्भव भयो? भान्जाले कुरा बनायो, ओहो मामा, तपाईँले फालेपछि म नदीको पिँधमा पुगेँ, त्यहाँ त जनावरहरू कति कति, हाम्रो गाउँघरमा ऊँट नभएकाले मैले यही छानेर ल्याएँ। ठग मामा जालमा पर्यो। लौ भान्जा बाबु, अबेर किन गर्ने त, मलाई पनि नदीमा फाल्नु पर्यो, हेरौँ तिमी जस्तै छानी छानी जनावर ल्याउन सक्छु कि। भान्जाले किन ढिलाइ गर्थ्यो, उसलाई त मामाको ठग काम गर्ने प्रविधिलाई सुधार गर्नु थियो। उसले मामालाई बोरामा हाल्यो। मामाले भन्यो, टाउको चाहिँ बोराभित्र नखाँद ल, नदीमा जनावर छान्न हेर्नुपर्छ। भान्जाले मनमा नै सोच्यो, मैले मामालाई सोझा साझालाई नठग्ने गरी हायल कायल पार्न पो यस्तो काम गर्न लागेको हो त। उसले बोरा कुकुलोसँग कस्यो, टाउको पनि बाहिर निकाल्यो र नदीमा फालिदियो। नदीमा फाल्न साथ मामा आत्तियो। ऊ पानीमा डुब्दै उत्रदै गर्न थाल्यो। उसले त्यहाँ कुनै जनावर देखेन। नदीमा डुब्दा 3-4 घुड्का पानी खाइसकेको थियो। ऊ चिच्याउन थाल्यो, म अब कहिले ठग्दिनँ, भान्जा बाहिर निकालिदेऊ। भान्जाले भन्यो, मलाई मात्र नठग्ने होइन, कसैलाई पनि ठग्नु हुँदैन। तपाईँले ठगेको देखेर मैले तपाईँलाई सुधार्न यस्तो कार्य गरेको हो। ठग मामालाई अरूलाई ठग्ने जस्तो गलत कार्य गरेकाले सजाय पाएको कुराको महसुस बल्ल भयो। मामाले अबदेखि ठग काम गर्दिन भनेर बाचा गर्यो। त्यसपछि भान्जाले उसलाई नदीबाट बाहिर निकालिदियो। यसपछि मामा र भान्जा आआफ्नो घर लागे। र यति भन्दै यो कथाको अन्त्य यहीँ हुन्छ। साथीहरू, तपाईहरूलाई यो कथा कस्तो लाग्यो? मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गर्न चाहिँ नबिर्सनुहोला। धन्यवाद।